नमस्कार, कोनिचिवा। आज हामी लेसन 11 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ इमास। इमास भनेको छ। यो इमासले ठाउँलाई जनाउँछ। जस्तै निहोन्नी इमास जापानमा छु। जस्तै फलाना ठाउँमा छु भन्दाखेरि त्यो ठाउँमा अनि इमास लागेपछि त्यो ठाउँमा छ भन्ने जनाउँछ। अर्को छ इमास। यो इमास भनेको नि छ। कोदोमोगा इमास बच्चा छ। अर्को छ खाकारीमास। खाकारीमास भनेको लाग्छ। यो चाहिँ समय र पैसा जनाउँछ। जस्तै कति समय लाग्छ अथवा कति पैसा लाग्छ भन्दा खाकारीमास भनिन्छ। अर्को छ यासुमीमास। यासुमीमास भनेको आराम गर्नु अथवा बिदा लिनु। आराम गर्नुलाई चाहिँ यासुमीमास भनिन्छ। अर्को छ रिन्गो। रिन्गो भनेको स्याउ। स्याउलाई चाहिँ रिन्गो भनेर भनिन्छ। अर्को छ मिकान। मिकान भनेको सुन्तला। सुन्तलालाई चाहिँ मिकान भनेर भनिन्छ। अर्को छ सान्दोइची। सान्दोइची भनेको स्यान्डविच। स्यान्डविचलाई चाहिँ स्यान्दोइची भनिन्छ। अर्को छ आइसुकुरिमु। आइसुकुरिमु भनेको आइसक्रिम। आइसक्रिमलाई चाहिँ आइसुकुरिमु भनेर भनिन्छ। अर्को छ कित्ते। कित्ते भनेको हुलाक टिकट। हुलाक टिकटलाई चाहिँ कित्ते भनेर भनिन्छ। अर्को छ हागाकी। हागाकी भनेको पोस्टकार्ड। पोस्टकार्डलाई चाहिँ हागाकी भनेर भनिन्छ। अर्को छ निन। निन भनेको चाहिँ मान्छे गन्दा। मान्छे गन्दा चाहिँ निनको प्रयोग हुन्छ। अर्को छ दाई। दाई भनेको मेसिन गन्दा। यो चाहिँ मेसिन गन्दा प्रयोग हुन्छ। अर्को छ माई। माई चाहिँ कागज अथवा कुनै पनि टिकट गन्दाखेरि प्रयोग हुन्छ। अर्को छ खाई। खाई भनेको पटक अथवा चोटि। यति चोटि अथवा यति पटक भन्दाखेरि खाईको प्रयोग हुन्छ। अर्को छ फुतौ। फुतौ भनेको खाम। खामलाई चाहिँ फुतौ भनेर भनिन्छ। अर्को छ क्यौदाई। क्यौदाई भनेको दाजुभाइ। दाजुभाइलाई चाहिँ क्यौदाई भनेर भनिन्छ। अर्को छ आनी। आनी भनेको आफ्नो दाइलाई दाइ भन्दाखेरि आनी भनेर भनिन्छ। अर्को छ ओनिसान। ओनिसान भनेको अरूको दाइलाई दाइ भन्दाखेरि प्रयोग हुन्छ। आफ्नो दाइलाई चाहिँ दाइ भन्दा आनी भनेर भनिन्छ भने अरूको दाइलाई दाइ भन्दाखेरि ओनिसान भनेर भनिन्छ। अर्को छ आने। आने भनेको आफ्नो दिदीलाई दिदी भन्दाखेरि आने भनेर भनिन्छ। अर्को छ आनेसान। आनेसान भनेको चाहिँ अरूको दिदीलाई दिदी भन्दा प्रयोग हुन्छ। आफ्नो दिदीलाई दिदी भन्दा चाहिँ आने भनेर भनिन्छ भने अरूको दिदीलाई दिदी भन्दाखेरि आनेसान भनेर भनिन्छ। अर्को छ ओतो उतो। ओतो उतो भनेको आफ्नो भाइलाई भाइ भन्दाखेरि ओतो उतो भनेर भनिन्छ। अर्को छ ओतो उतो सान। ओतो उतो सान भनेको चाहिँ अरूको भाइलाई भाइ भन्दाखेरि ओतो उतो सान भनेर भनिन्छ। आफ्नो भाइलाई चाहिँ भाइ भन्दाखेरि ओतो उतो भनिन्छ भने अरूको भाइलाई भाइ भन्दाखेरि ओतो उतो सान भनेर भनिन्छ। अर्को छ इमौतो। इमौतो भनेको बहिनी। आफ्नो बहिनीलाई बहिनी भन्दा इमौतो भनेर भनिन्छ। अर्को छ इमौतो सान। इमौतो सान भनेको अरूको बहिनीलाई बहिनी भन्दाखेरि इमौतो सान भनेर भनिन्छ। आफ्नो बहिनीलाई बहिनी भन्दा चाहिँ इमौतो भनिन्छ भने अरूको बहिनीलाई बहिनी भन्दाखेरि इमौतो सान भनेर भनिन्छ। अर्को छ गाईकोकु। गाईकोकु भनेको विदेश। विदेशलाई चाहिँ गाईकोकु भनेर भनिन्छ। अर्को छ जिखान। जिखान भनेको घन्टा। जस्तै 1 घन्टा, 2 घन्टा, 3 घन्टा भन्नु पर्यो भने जिखानको प्रयोग हुन्छ। जस्तै इची जिखान 1 घन्टा, नि जिखान 2 घन्टा, सान जिखान 3 घन्टा। यसरी नै घन्टा भन्दाखेरि जिखानको प्रयोग हुन्छ। अर्को छ सिउखान। सिउखान भनेको हप्ता भन्दाखेरि प्रयोग हुन्छ। जस्तै 1 हप्ता, 2 हप्ता, 3 हप्ता यसरी भन्नु पर्यो भने यी सिउखान, नि सिउखान, सान सिउखान यसरी 1 हप्ता, 2 हप्ता, 3 हप्ता यसरी भनिन्छ। अर्को छ खागेचु। खागेचु भनेको महिना। 1 महिना, 2 महिना, 3 महिना भन्नु पर्यो भने खागेचुको प्रयोग हुन्छ। जस्तै यी खागेचु, नि खागेचु, सान खागेचु, 1 महिना, 2 महिना, 3 महिना यसरी महिना भन्नुपर्दा खागेचुको प्रयोग हुन्छ। अर्को छ नेन। नेन भनेको वर्ष। यो पनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष यसरी भन्नु पर्यो भने इची नेन, नि नेन, सान नेन यसरी 1 वर्ष, 2 वर्ष, 3 वर्ष भनेर भनिन्छ। अर्को छ गुराई। गुराई भनेको जति अथवा लगभग, यति जति अथवा लगभग यति भन्दाखेरि गुराईको प्रयोग हुन्छ। अर्को छ दोनो गुराई। दोनो गुराई भनेको कति जति, कति जति भन्नुपर्दा दोनो गुराईको प्रयोग हुन्छ। अर्को छ कौकुबिन। कौकुबिन अथवा इयामेरु भनेको एयरमेल। अर्को छ रेउ गाकुसै। रेउ गाकुसै भनेको विदेशी विद्यार्थी। विदेशी विद्यार्थी भन्नुपर्दा चाहिँ रेउ गाकुसै भनिन्छ। अर्को छ जेनबुदे। जेनबुदे भनेको जम्मा अथवा टोटल। जम्मा भन्नुपर्दा चाहिँ जेनबुदे भनेर भनिन्छ। अर्को छ मिन्ना। मिन्ना भनेको सबैजना, सबैजना भन्दा चाहिँ मिन्ना भनेर भनिन्छ। अर्को छ दाके। दाके भनेको मात्र, मात्र भन्नुपर्दा दाके भनेर भनिन्छ। अर्को छ इओ देन्की देस्ने। इओ देन्की देस्ने भनेको राम्रो मौसम छ नि, राम्रो मौसम छ। यो ओ चाहिँ पोलाइट फर्म हो। अर्को छ ओदेखागे देशका। ओदेखागे देशका भनेको तपाईँ बाहिर जाँदै हुनुहुन्छ, तपाईँ बाहिर जाँदै हुनुहुन्छ भन्दाखेरि ओदेखागे देशका भनेर भनिन्छ। अर्को छ इत्ते इरासाई। इत्ते इरासाई भनेको गएर आउनुहोस्, गएर आउनुहोला अथवा गएर आउनुहोस् भनेको हो। अर्को छ इत्तेकिमास। इत्तेकिमास भनेको गएर आउँछु, गएर आउँछु भन्दाखेरि इत्तेकिमास भनेर भनिन्छ। अब हामी वाटा कसरी गर्ने भनेर त्यसलाई हेर्छौँ। हितोचु। हितोचु भनेको एउटा अथवा एकवटा, एकवटा भन्दाखेरि हितोचु। फुताचु। फुताचु भनेको दुईवटा, दुईवटा भन्दा फुताचु भनिन्छ। अर्को छ मिचु। मिचु भनेको तिनवटा, तिनवटा भन्दा मिचु भनेर भनिन्छ। अर्को छ योचु। योचु भनेको चारवटा, चारवटा भन्दा चाहिँ योचु भनेर भनिन्छ। अर्को छ इचु। इचु भनेको पाँचवटा, पाँचवटा भन्दा चाहिँ इचु भनेर भनिन्छ। अर्को छ मुच्चु। मुच्चु भनेको छवटा, छवटा भन्दा चाहिँ मुच्चु भनेर भनिन्छ। अर्को छ नानाचु। नानाचु भनेको सातवटा, सातवटा भन्दाखेरि नानाचु भनेर भनिन्छ। अर्को छ याच्चु। याच्चु भनेको आठवटा, आठवटा भन्दाखेरि चाहिँ याच्चु भनेर भनिन्छ। अर्को छ कोकोनोचु। कोकोनोचु भनेको नौवटा, नौवटा भन्दाखेरि कोकोनोचु भनेर भनिन्छ। अर्को छ तो। तो भनेको दसवटा, दसवटा भन्दाखेरि चाहिँ तो भनेर भनिन्छ। अर्को छ इकुचु। इकुचु भनेको कतिवटा, कतिवटा भन्दाखेरि इकुचु भनेर भनिन्छ। हितोचु भनेको एउटा, फुताचु भनेको दुईवटा। अर्को छ मिचु। मिचु भनेको तिनवटा। योचु। योचु भनेको चारवटा। इच्चु। इच्चु भनेको पाँचवटा। मुच्चु। मुच्चु भनेको छवटा। नानाचु। नानाचु भनेको सातवटा। याचु। याचु भनेको आठवटा। कोकोनोचु। कोकोनोचु भनेको नौवटा। तो। तो भनेको 10वटा। यिनीहरू थिए वटा अथवा गोटा गर्ने तरिका। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।